आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा धादिङमा रहेको त्रिसुली व्रिडिङ एण्ड रिर्सच फार्म प्रालिको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
तरकारी उत्पादनमा अम्बल देखिएको धादिङको परिचय बिस्तारै परिवर्तन हुँदै गएको छ। पछिल्लो समय भने कुखुरा उत्पादन र बजारमा राम्रो हिस्सा ओगटेको यस जिल्लाबाट अन्य स्थानका लागि समेत चल्ला निर्यात हुँदै आएको छ। यसरी तरकारीमा अम्बल धादिङको परिचय पोल्ट्री क्षेत्रमा स्थापित गराउने काम भने त्रिसुली व्रिडिङ एण्ड रिर्सच फार्म प्रालिले गरेको छ। आफ्नै फार्मबाट उत्पादित अण्डाबाट चल्ला उत्पादन गर्दै आएको फार्मले अहिले हप्ताको दुई पटक हजारौंको संख्यामा चल्ला उत्पादन गर्दै आएको छ। सुरुमा केही संख्यामा कुखुरा ल्याएर पालन सुरु गरेका सञ्चालक शिवहरि आचार्य कुखुराको बढ्दो मागलाई मध्यनजर गर्दै कुखुरा फार्म विस्तार गरेको बताउनुहुन्छ।
आफै गर्नुपर्छ। त्यो जागिर मलाई प्राइभेट सेक्टरमा काम गर्दाखेरिको आफ्नो जुन अनुभव र त्यहाँ मैले पाएको जुन अरूलाई काम लगाउँदा मलाई लगाउँदाखेरिको जुन एउटा त्यो भित्र म पनि किन नसक्ने, मैले नै अरूलाई स्वरोजगार बनाएर त्यसरी काम लगाउनु किन नसक्ने। म यसरी जागिर खाँदा त एउटा महिना मरेपछि म 1000 रुपियाँमा चाहिँ जागिरमा सुरु गरेको थिएँ काठमाडौँमा, होइन। अनि त्यो भएपछि म नि केही गर्छु भनेर मेरो चाहिँ अब पुरानो त एउटा पुर्ख्यौली त खेतीपाती नै हो पहाडमा, अनि केही गरौँ त अलिकति फरक किसिमले सधैँ यो ट्रेडिसनल चाहिँ गहुँ वा मकै धान मात्रै नगरेर अरू केही फरक गरौँ भनेर चाहिँ सोच आएर त्यही सोचको साथमा आफू मेरो घर परिवार मेरो दाइ बुवाहरू सबैले सपोर्ट गर्नुभयो र उहाँहरूले पनि सहयोग अब साथमा दिनुभयो र म चाहिँ त्यहाँ जागिर छोडेर यहाँ आएर अब म कुखुरा सुरु गर्छु। मैले कुखुरा देखेको पनि थिएन, खाएको पनि थिएन, अनि केही गर्छु भनेर ब्रोइलरको कुखुरा सुने मात्रै थिएँ। विष्णुमतीको पुलमा चाहिँ त्यो चल्ला ल्याएर चाहिँ मैले सुरुमा चाहिँ अझ त्यो 20वटा चल्ला ल्याएर चाहिँ गाउँमा छेकेर चाहिँ छुट्टै एउटा गग्रेटोमा पालेर गर्दाखेरि ओहो केही हुने रहेछ त भनेर मलाई त्यहाँबाट इन्ट्रेस्ट लाएर अनि यो चाहिँ एउटा 2051 सालमा 3 लाख रुपियाँ चाहिँ बैङ्कबाट चाहिँ वाणिज्य बैङ्कबाट लोन लिएर चाहिँ यो एकै सुरुकै स्टेजमा 4वटा सेट बनाएर हरेक हप्ता 300को लट निकाल्ने गरी 2400 कुखुरा कन्टिन्यू रुटिनमा मैले सुरु गरेँ। र यो एरियामा पोल्ट्री भन्ने छँदै नै थिएन, देखेको थिएन मैले। लेयर केही थोरै पाल्थेँ त्यो अन्डाको लागि। अनि र आफैले गर्दै गएर मलाई त्यो एकपछि अर्को चाहिँ त्यसबाट म आर्थिक रूपले अलिकति बढ्दै गएँ, झन् मलाई चाहिँ जाँगर जोस आयो र अब अरूलाई पनि दिन्छु भनेर अरू फार्मरहरू पनि मसँग इन्ट्रेस्ट गरेर हेर्न आउने मान्छेहरूलाई अनि 150-200 मलाई पनि देऊ भनेर चाहिँ मैले दाना चल्ला ल्याएर चाहिँ एउटा सप्लाई सुरु पनि गरेँ। 2 वर्ष जति आफैले नितान्त पालेपछि 1.5-2 वर्षपछि चाहिँ त्यो सुरु भयो।
हाल 84 रोपनी क्षेत्रफलमा सञ्चालित फार्ममा 10 जना नेपाली सहित विदेशीले समेत रोजगार पाएका छन्। यसरी विभिन्न समूह बनाएर सञ्चालन हुँदै आएको फार्मको उद्देश्य उत्कृष्ट कुखुरा उत्पादन गर्ने कम्पनीको रूपमा स्थापित हुने नै रहेको फार्म सञ्चालक आचार्य बताउनुहुन्छ। वातावरणीय प्रदूषणलाई मध्यनजर गर्दै शान्त वातावरण र हावापानी भएको स्थानमा यो फार्मको स्थापना गरिएको छ भने फार्म नमुना फार्मको रूपमा विस्तार हुँदै गएको छ। पूर्णतया नेपाली लगानी र स्वामित्वमा सञ्चालित फार्म विस्तारकै क्रममा रहेको छ।
यो फार्मका शाखाहरू देशका विभिन्न जिल्लामा विस्तार भइरहेको फार्म सञ्चालक आचार्य बताउनुहुन्छ।
हामी एउटा कम्पनीमा गइसकेका छौँ। एउटा मैले सुरुवातमै भनिसकेँ, म एउटा सिङ्गल रूपले एउटा यो क्षेत्रमा आएँ होइन। आइसकेपछि हाम्रो एउटै उद्देश्य के छ त भन्दाखेरि, हाम्रो यो कम्पनीको उद्देश्य भने हामीले कसैलाई जित्नु पनि छैन, हामीले आफू नै कम्पनीभित्र जित्ने हो। हामीले कोहीसँग प्रतिस्पर्धै छैन हाम्रो, हामीले आफै कम्पनीभित्रकै स्टेक होल्डर चाहिँ, हामी त्यो सेयर होल्डर चाहिँ कम्पनीभित्रकै सदस्यसँग जित्ने हो, कोहीसँग कम्पिटिसन छैन। र आफूले आफूलाई नै उछिन्ने हो। कसरी गर्ने भने हामी भित्रै छौँ र त्यो उद्देश्यका साथ हामी चाहिँ यो जुन पोल्ट्रीमा, विशेष गरी पोल्ट्री एग्रिकल्चर लाइनमा चाहिँ हामी एउटा चेनको रूपले चाहिँ फिड टु फुड होइन, दानाबाट चाहिँ पछि फुडसम्म, खानेकुरासम्म हामी आफ्नै चेन एउटा बिजनेस गर्नको लागि हामी अहिले विभिन्न जिल्लामा यसका सिस्टर कन्सर्नहरू हामी कन्डक्सन पिरियडमा छ, कोही पाइपमा केही समयमै लन्च हुँदैछ। र तपाईँहरू नि आउनुहोस्, हामीसँग सेयर गर्नुहोस्। विदेश त 45-50 डिग्रीको गर्नु पर्दैन, केही पनि भएन भने तपाईँहरूसँग केही चाहिएन। म दाना चल्ला त मानौँ हामीसँग भएको चिजहरू गुणस्तरीय उत्पादन दिन्छु, तपाईँहरू भाडामा लिनुहोस् घर, नभए नर्मल यो टनेल हाउस जस्तै बनाउनुहोस्। त्यो सबै आइडिया सबै किसिमका हामी दिन्छौँ। महिनामा 1-2 लाख, के अरे वर्षको 1-2 लाख रुपियाँ कमाउनलाई आफू स्वरोजगार भएर घर परिवार नछोडिकन कमाउन सकिन्छ। तपाईँहरू आउनुहोस्। नेपालमा त्यो किसिमको इन्भाइरोमेन्ट, हावापानी, एउटा सुन्दर संसारकै सुन्दर देश छ, एउटा सानो देश छ। हामीले गऱ्यौँ भने केही नहुने भन्ने सम्भावनै छैन। अति रिसोर्सेस छ हामीसँग, त्यो हामीले पहिचान गर्नु पऱ्यो। सही मान्छेकोसँग चाहिँ उसले राय सल्लाह लिनु पऱ्यो। त्यस्तो आउनुहोस्, गर्नुहोस्, त्यही नै भन्छु म।
रोजगारीको लागि विदेशिने युवा नेपालमै केही गर्ने सोच राखे आफू पूर्ण रूपमा सहयोग गर्न तयार रहेको उहाँ बताउनुहुन्छ।
नेपालमै छ, जस्तै इन्जिनियरले भन्छ नि, नेपालमा चाहिँ हावामा पैसा उडिरहेछ, यहीँ उडिरहेछ, हामी समाउन सकिरहेको छैनौँ होइन। हामीले गरे यहीँ छ, संसार छ। 20-50 हजार, 600-700 रियल मानौँ नेपाली चाहिँ 35-40-50 हजार कमाउनलाई विदेश खाडी मुलुक जानुपर्ने अवस्था छैन, यहीँ छ। म भन्छु कि मसँगै सहकार्य गरेर गर्नेलाई मैले धेरैलाई रोजगारी बनाएको छु, धेरैलाई यसरी चाहिँ आत्मनिर्भर बनाएर मसँग भएको जस्तो चल्ला दाना दिएर उनीहरूलाई चाहिँ आफ्नो दैनिक जीवनचर्या गर्न सजिलो उनीहरूको दैनिक चलिरहेकै छ। मसँग सेयर गर्नुहोस्, आउनुहोस्, म त्यो किसिमको सपोर्ट गर्छु। मैले जानेका कुराहरू उहाँ जानु पर्दैन, यहीँ छ, त्यति ठुलो मिहिनेत गर्नु पर्दैन।
मेहनत गरे के हुँदैन र? आफ्नै देशमा बसेर थोरै लगानी र कडा मेहनतबाट उद्योगको रूपमा सञ्चालित भइरहेको त्रिसुली व्रिडिङ एण्ड रिर्सच फार्म एक उदाहरण बनेको छ। यता सरकारले पनि देशलाई मासुमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। त्यसैले पोल्ट्री क्षेत्रमा लगानी गरी व्यवसाय गर्ने हो भने नेपालमै रोजगारीको ठूलो सम्भावना रहेको छ। यसको लागि केवल आवश्यकता छ त सकारात्मक सोच अनि मेहनतको।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले धादिङमा रहेको त्रिसुली व्रिडिङ एण्ड रिर्सच फार्म प्रालिको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।